दर्शकबिन, यति बेला म डाम्री पुगिसकेको छु पल्लोपट्टि। जुन ब्याकग्राउन्डमा देखेको सिन चाहिँ पोखरा डाम्री पर्छ, कोही बरेबाङ पर्छ, कोही भेन्डा पर्छ, कोही के के पर्छ, पक्कै चिन्न सक्नुहुनेछ। डाम्रीको एरिया ठुलो छ, ठुलो डाम्री, सानो डाम्री, पोखरा डाम्री, अब तिनवटा नामाकरण गरिएको छ। तसर्थ पनि अलिकति एरिया ठुलो भएको कारणले मैले अहिले देखाएको ब्याकग्राउन्डहरू यता माथि चाहिँ नयाँ बस्तीको एरिया हो। एकदमै थकित अवस्थामा छु किनकि उकालो थियो। मलाई पनि देख्न सक्नुहुनेछ, मसँग विद्यार्थी भाइहरू पनि हुनुहुन्छ यहाँ ब्याकग्राउन्डमा, अरू अगाडि चाहिँ जानुभएको छ, पछाडि पनि हुनुहुन्छ। पसिना आएको छ, दृश्य पक्कै देखिरहेको छ, साथमा लौरो छ। आजको यात्रा मेरो यो डाम्री, ठुलो डाम्री, सानो डाम्री हुँदै रोल्पा प्युठानको सिमानासम्म पुग्ने तसर्थ छ। यहाँनिर मन्दिरसम्म पुगाइन्छ, मन्दिर बजाउने कुरा पनि। दर्शकबिन, यति बेला म छु नौबहिनी गाउँपालिका वार्ड नम्बर 5 को यो डाम्रीको स्कुलको केही मुनि डिलबाट बोलिरहेको छु। यति बेला मैले ब्याकग्राउन्डका सिनहरूलाई भेन्डा हुँदै पोखरा डाम्री बरेबाङदेखि लिएर नयाँ बस्तीसम्मका सिनहरूलाई क्यामेरामा कैद गरिरहेको छु। गाभीको अलिकति देखिँदैन, माथि कुटरे मन्दिर चाहिँ को डाँडो चाहिँ देखिँदो रहेछ। दर्शकबिन, यति बेला म श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय नौबहिनी 5 डाम्री प्युठानमा आइपुगेको छु। पक्कै पनि ब्याकग्राउन्डको सिन देखिरहनु भएको छ। स्कुलको केही सिनहरूलाई तपाईँहरूमा जोडेको छु। हिँड्दै घुम्दै गर्ने क्रममा तपाईँहरूमा एउटा स्कुलको केही ब्याकग्राउन्ड लिने मौका पनि मिलेको छ। विद्यार्थीहरू जस स्कुल लागिसकेको छैन, यति बेला झन्डै 9:30 9:45 हाराहारीमा टाइम भइसकेको छ। दर्शकबिन, यति बेला यो ब्याकग्राउन्डमा देखेको सिनहरू सानो डाम्री, नौबहिनी 5 को सानो डाम्री पर्छ। म ठुलो डाम्रीलाई क्रस गरिसकेको छु। यति बेला ब्याकग्राउन्डका केही सिनहरू, अन्तिम सिन भन्नुपर्छ यसलाई। प्युठानको अन्तिम बस्ती नै जुन ब्याकग्राउन्डमा देखेका सिनहरू अन्तिम बस्ती रहेको छ। त्योभन्दा माथिको टप चाहिँ रोल्पा र प्युठानको सिमाना पर्छ। म एकदम थकित मोडमा बोलिरहेको छु, पक्कै पनि देख्न सक्नुहुनेछ। म अलिकति पसिना बढिआएको छ, पसिनाले लुछक्कै भिजेको अवस्था छ, तैपनि बोलिरहेको छु। अलिकति बोल्नमा समस्या आइरहेको पक्कै पनि महसुस भइरहेको छ, पक्कै पनि पसिना फेरि आइरहेको छ। मैले ब्याकग्राउन्डको धेरै सिनहरू देखाइरहेको छु, त्यो पनि बोलिरहेको छु। ब्याकग्राउन्डका पक्कै पनि देखिएका सिनहरू प्रस्तुत गरिराखेको छ, पल्लोपट्टि घुम्ने प्रयास गर्छु। विद्यार्थीहरू स्कुल आउने क्रम जारी रहेको छ। दर्शकबिन, यति बेला म नौबहिनी 5 को सानो डाम्री यो अन्तिम बस्तीमा छु। यो बस्ती नै अन्तिम रहेको छ। यहाँदेखि जुन ब्याकग्राउन्डमा देखिरहेको बस्ती अन्तिम बस्ती रहेको छ। यति बेला मकैको सिजन रहेको छ। आजको दिन रहेको छ 2080 साल साउन महिनाको 4 गते, मेरो जन्मदिनको दिन। म आजको यात्रामा जुटेको छु। यति बेला म रोल्पा र प्युठानको सीमावर्ती क्षेत्रसम्म पुग्ने प्लानका साथ तपाईँहरूमा आज प्रस्तुत भइरहेको छु। ब्याकग्राउन्डको सिनहरू यो नौबहिनी 5 प्युठानको रहेको छ। त्यसै गरी ब्याकग्राउन्डका जुन माथिको सिन रहेको छ, जुन डाँडो रहेको छ, यो प्युठान र रोल्पाको सीमा रहेको छ। म पुग्नुपर्ने एरिया चाहिँ म हाइलाइट गर्छु। यो डाँडो यहाँनिर एउटा मन्दिर छ, बाहुनखोले भन्ने मन्दिर रहेको छ। यो मन्दिरसम्म मेरो यात्रा रहेको छ। माथि पुगेर मैले रोल्पाका केही सिनहरू पनि जोड्नेछु। देखिरहनु भएको छ, म लगायत मेरो पछाडिका ब्याकग्राउन्डहरू सबै प्युठानको रहेको छ। म रोल्पाको सिनहरू पछि मात्रै प्रस्तुत गर्नेछु, पक्कै पनि देख्न सक्नुहुनेछ। अहिलेको जुन यो सिनहरू चाहिँ यो नौबहिनी 5 सिन रहेको छ। म यहाँ तलबाट म आइसकेको छु, पक्कै पनि देख्न सक्नुहुनेछ। बाँकीका सिनहरू पछि माथि गएर मात्रै प्रस्तुत गर्नेछु। दर्शकबिन, झन्डै झन्डै मेरो टार्गेटको अन्तिम बिन्दुमा आइसकेको छु। जुन ब्याकग्राउन्डमा देखेको जुन डाँडो छ, मन्दिर यहीँनिर छ। म यही मन्दिरको टार्गेटमा म हिँडेको थिएँ। ब्याकग्राउन्डमा सरस्वती मैले डाम्रीका भेगहरू नौबहिनी 5कादेखि लिएर पल्लोपट्टि लिगाका भेगहरू देखाइरहेको छु। कहाँसम्म देखिन्छ हेर्नुहोला। र ब्याकग्राउन्डमा म लगायत सबै सिनहरू लिने प्रयासमा जुटेको छु। पसिना आइरहेको छ, पक्कै देखिरहनु भएको छ। साथमा सानो बच्चा हिँडेको छ। टाइम टाइममा बजाउँदै पनि हिँडेको छु। भेग वरिपरि लिची पनि छ, ठिकै साथमा छ। ब्याकग्राउन्डको जुन डाँडो थियो त्यही डाँडोमा म रहेको मन्दिरको विशेष टार्गेट रहेको छ आजको विषय।
दर्शकबिन, म झन्डै मन्दिर एरियामा आइसकेको छु। एकदमै थकित मुद्रामा छु भन्नुपर्छ। करिब 3 घन्टाभन्दा बढी नै यात्रा गरियो होला सायद। म आउँदैछु। यति बेला म मन्दिरको उकालोमा यस प्रवेश गरिरहेको छु। थकित छ ज्यान एकदमै, किनकि 3 घन्टाभन्दा ओभर नै म हिँडिसकेँ। तसर्थ पनि आएको दृश्य पक्कै देखिरहनु भएको छ। यो चाहिँ बाटो हो। यहाँनिर बनमाराको झारखुरी उम्रिएको दृश्यहरू पक्कै पनि देख्न सक्नुहुनेछ। बनेपछि खासै मान्छेको आवतजावत नभएको कारण नै सायद बनमाराले यसरी आफ्नो वर्चस्व जमाएको छ। यहाँनिर चराको गुड रहेछ, अन्डा पनि छ यहीँ। दर्शकबिन, मेरो यो मन्दिरमा दोस्रो पटक प्रवेश रहेको छ यति बेला। आजको दिन रहेको छ 2080 साल साउन महिनाको 4 गते। आजको बसाइ दोस्रो पटकको हो यो। ब्याकग्राउन्डको सिनहरू डाम्रीका सिनहरू सबै नौबनी 5का। दर्शकबिन, म फाइनली रूपमा यो मन्दिरमा आइसकेँ। देखिरहनु भएको छ ब्याकग्राउन्डको सिन। यो मन्दिर यही नै हो। यो बाहुनपोले मन्दिर भन्छ यसलाई। म माथि गएर देखाउने छु बोर्ड पनि। बोर्ड सायद फालिसकेको छ कि क्या हो। यो मन्दिरमा आजसहित म दोस्रो पटक प्रवेश गर्दैछु। योभन्दा अगाडि चाहिँ पुस माघको बेला थियो, सायद मङ्सिरभन्दा पछाडि थियो होला। ब्याकग्राउन्डमा रोल्पातिर एकदमै हिउँ परेको दृश्यहरू, सेतै हिमालहरू देखिरहेको थियो। तर यसपालि चाहिँ हिमालहरू हिउँ नपरेको अवस्था छ, किनकि गर्मी छ, यो साउन महिना हो। कस्तो लाग्छ मन्दिर एरिया, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। र कोही आउन चाहनुहुन्छ भने आउन पनि सक्नुहुनेछ, धेरै टाढा छैन। सरस्वती मैले ब्याकग्राउन्डका सिनहरू घुमाइरहेको छु। तलदेखिको बस्ती जुन सानो डाम्रीको अन्तिम भाग पर्छ यहाँनिर, यो चाहिँ ब्याकग्राउन्डका सिनहरू लिने क्रममा मेरो पनि ब्याकग्राउन्डबाट केही सिनहरू लिने प्रयास गरेँ। यति बेला म मन्दिरको उकालोमा छु। हामी चाहिँ नभए एक्लै छु, एक पैदल यात्री भन्नुपर्छ, पैदल यात्री। यो भिडियोहरू मेरो पेजबाट पनि पाउन सक्नुहुन्छ। भगत भण्डारी पेज छ रहेको छ फेसबुक पेज, र युट्युबमा पनि प्रकृति प्रेमी पैदल यात्री भन्ने युट्युब च्यानल रहेको छ, त्योबाट पनि हेर्न सक्नुहुनेछ। मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ। र जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गर्नुहोला। हिँड्नेलाई अलिकति गाह्रो हुन्छ, छेद विच्छेद गरिएको अवस्था छ, किन कसले कसरी गर्यो भन्ने कुरो अलिकति। मन्दिर यही रहेको छ, पक्कै पनि ब्याकग्राउन्डमा देखिरहनु भएको छ मन्दिर। यहाँनिर बोर्ड थियो, बोर्ड चाहिँ भत्काइसकेको अवस्था छ, कहाँनिर के हो यसो हेर्नु होला। म मन्दिर एरियामा प्रवेश गर्दैछु। प्रवेश गर्नु पूर्व मैले घन्टी योभन्दा पहिला पनि बजाएको थिएँ र यति बेला पनि बजाउन चाहन्छु। यहाँनिर घन्टी रहेको छ। ब्याकग्राउन्डमा घन्टी बजाएर मैले प्रवेश गरिसकेको छु। ब्याकग्राउन्डका केही सिनहरू म लगायत पछाडिका सिनहरू देख्न सक्नुहुनेछ। ब्याकग्राउन्डमा मैले रोल्पाको सिन पनि देखाउनेछु। अहिले म प्युठानतर्फ फर्काइरहेको छु क्यामेरालाई, देख्न सकेँ। अब भने मैले रोल्पातर्फ फर्काउँदैछु क्यामेरा चाहिँ। जुन देखिएका सिनहरू, जुन ब्याकग्राउन्डका सिनहरू सबै रोल्पाको रहेको छ। म सर रोल्पाको माथि यता छेउबाट घुमाउँदैछु। जुन देखाइएको सिनहरूमा पहिला योभन्दा पहिलाका सिनहरूमा हिमाल थियो, एकदमै हिमालमा हिउँ परिरहेको अवस्था थियो। हिमालभन्दा नि हिउँ परेको दृश्यहरू देख्न सकिन्थ्यो योभन्दा पहिलाको भिडियो। त्यति बेला मङ्सिर पुसमा आएको थिएँ, तसर्थ पनि हिउँ देख्नु स्वाभाविकै थियो जे होस्। अब अहिलेको बसाइमा चाहिँ रोल्पाका ब्याकग्राउन्डमा देखेका सबै सिनहरू रोल्पाको रहेको छ। रोल्पाको कुन ठाउँ पर्छ त्यो मलाई चाहिँ त्यति जानकार भएन यसमा। सानो सिमाना भन्नुपर्दा यहाँदेखि यो मुनतिरको बाटो छ। यो जुन देखिएको दृश्य यो चाहिँ रोल्पा र प्युठानको सिमाना पर्छ। योदेखि डाँडादेखि दाहिनेतर्फ रोल्पा र बायाँतर्फ प्युठान रहेको छ। म अब क्यामेरालाई प्युठानतर्फ फर्काएँ। प्युठानका जुन दृश्यहरू, ब्याकग्राउन्डका सिनहरू देखिरहनु भएको छ। डाम्री गाविको अलिकति देखिँदो रहेछ, गाविको माथिल्लो टप चाहिँ देखिँदो रहेछ र तलतर्फको गाउँ चाहिँ अलिकति छेकिँदो रहेछ, छेकिरहेको अवस्था छ। कुन कुन ठाउँ क्यामेरामा कैद भयो पक्कै पनि छुट्याउनु हुनेछ। म पनि त्यति विज्ञ छैन यो ठाउँको बारेमा, त्यति सबै ठाउँहरू स्पष्ट रूपमा जानकारी नभएको कारणले तपाईँहरूमा क्यामेरामा कैद त गरेँ, तर चिन्ने जिम्मा तपाईँको रहनेछ। दर्शकवृन्द, चारैतिर हरियाली, मकैका घारीहरू, बारीहरूमा पुरै मकै भरिएको छ। देख्न सक्नुहुन्छ यिनी सबै मकैका रुखहरू हुन्। एकदमै रमणीय देखिरहेको छ दृश्यहरू, एकदमै हरियाली, एकदम सुन्दर देखिरहेको अवस्था छ यति बेला। यति बेला बर्खाको सिजन छ, साउन 4 गते रहेको छ 2080 साल। दर्शकवृन्द, भिडियो जोड्दा जोड्दै आजलाई छुट्याएको निर्धारित समय पनि समाप्त भएको जानकारी गराउन चाहन्छु। फेरि पनि यस्तै यस्तै रमाइला रमाइला सिनहरू तपाईँहरूमा पक्कै पनि जोड्नेछु। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। पक्कै पनि तपाईँको गाउँठाउँको भिडियो टपक्क टिपेर ल्याएर तपाईँहरू माझ पस्किरहेको छु। कस्तो लाग्छ कमेन्ट गर्नुहोला। कतै छुटेका छन् कि कतै दोहोरिएका छन् कि के छ कस्तो छ भन्न सक्नुहुनेछ, कमेन्ट मार्फत भन्नुहोला। र आजलाई छुट्याएको निर्धारित समय यही समाप्त भएको जानकारी गराउँदा गराउँदै पक्कै पनि म पनि बिदा हुने जमर्कोमा छु। यति बेला अप्ठ्यारो बाटो छ, एकदमै भिड बाखाबाट हिँड्दैछु। बाटो नभेटेको कारण म अहिले मोबाइललाई डाउन गर्न चाहन्छु। हवस् त, तपाईँको बाँकी पल शुभ रहोस्।